सद्गुरु कबीर साहेबको 13 नम्बरको साखी अन्तर्गत यो साखी पर्दछ। हंसा मोती बिकानिया कञ्चन थार भराए, जो जाको मर्म न जाने सो ताको काहा कराए। यो हंस लक्षण धारण गरेको पवित्र जीव यो संसारमा आएर पारख स्थितिलाई छोडेर कञ्चन थार भराए। कञ्चनको मतलब संसारको यो अर्थ, धर्म, काम, मोक्ष अथवा संसारको अरू कति उपलब्धि, अर्थ, सम्पत्ति निर्वाहको लागि, आगामी जीवनको लागि एउटा बटुल्ने मार्ग। हिजोको कर्मले आज के भइयो, आजको कर्म शुद्ध भयो भने भोलि के होला। शुद्ध कर्म गर्नाले शुद्ध ठाउँमा बास हुने, शुद्ध कर्म गर्नाले त्यही अनुसारको सुमति उत्पन्न हुने र जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ सुमति छ त्यहाँ सम्पत्ति पनि उत्पन्न हुन्छ। सम्पत्ति भनेको दैवीय सम्पत्ति, मेलमिलाप, शुद्ध भावना, विवेकी दृष्टि, जे कुरा पनि एकोहोरो ढङ्ग होइन, विवेकी दृष्टि, शुद्ध दृष्टि यो उत्पन्न हुन्छ। र त्यो गुरुवा लोकले के गरे, अर्थ, धर्म, काम, मोक्ष यो चार किसिमको सम्पदा नाङ्लोमा राखेर सबैतिर त्यही कुरा फैलाइरहेका छन्। कसैले विषयानन्दको कुरा फैलाइरहेका छन्, कोही चाहिँ ब्रह्मानन्द, कोही चाहिँ विवेकानन्द, कोही पनि छैन। विवेकको कुरा फैलाउने को छन् त? सबैजना देखाउँछन् कञ्चन, तर त्यो के हो? काँच हो, काँच। देख त सोना लगे, देख त काँच है। काँच हो त्यो, सोना होइन त्यो। जसलाई त्यसको पारखको मर्मै छैन, जसलाई विवेकै छैन, त्यो शिष्यलाई उसले के दिन सक्छन् अथवा उनीहरूले समाजलाई के दिन सक्छन्? के हो त खास हंस, के हो त, म को हुँ त? बाहिरतिरको लेखिएको कुरा अथवा कसैले बताइदिएका कुरा अथवा भनिएका कुराहरू मात्रै सही हो त? व्यवहारिक दृष्टिबाट आजको समय सोसल मिडियाको समय छ र सोसल मिडियाले पनि सबैको दिमागलाई भरमाइदिएछ। सबै देशमा नियम कानुन धेरै बनाइएका छन्। झै झगडा गरे देख्छन्, आफ्नो घरमा पनि झै झगडा गर्छन्। फिल्ममा चाहिँ कसैले कसैलाई फाइट हाने देखेर अनि मान्छेको मनमा उसले नि त्यो के के न गर्छु भने जस्तै बाहिरतिरको सङ्गतबाट त्यही हावा दिमागमा चढ्छ र जे चढ्छ त्यही त भइरहेको छ संसारमा। अब जसलाई जस कुराको मर्मै थाहा छैन, जसलाई यो विवेक के हो, वैराग्य के हो, संसार के हो, त्यही कुरै थाहा छैन। जे जति ग्रन्थ पन्थ छन् त्यसलाई विवेक नगरिकन स्वीकार गर्ने र त्यसमा कर्मकाण्डको भरमार छ। कर्मकाण्ड चाहियो हो, अवश्य चाहियो, तर कपोकल्पित कुराहरूलाई असाध्यै मानेर विवेक नगरिकन त्यसको मर्म के हो त्यसलाई नमानिकन मान्छेले यन्त्र तन्त्र, तन्त्रको शास्त्र कत्रो छ संसारमा, भरमार छ। आफू एकोहोरो हुनको लागि केही काम गर्नु स्वयं ठिक छ, राम्रै छ, तर अरूलाई भरमाउनु किमार्थ पनि ठिक छैन। अहिले सबैमा मानसिक रोगको समस्या धेरै छ। हेर्दाखेरि आँखा चिम्लेर ध्यान गरेर देखिन्छ, त्यसलाई मानसिक रोग भइरहेको हुन्छ, किनभने उसलाई आफ्नै विषयमा थाहा हुँदैन, आँखा चिम्लिने मान्छे थाहा हुन्छ। ध्यान गरौँ, ध्यान गराउँ अनि प्रवचनमा बसौँ, प्रवचनमा बसौँ, धेरै ध्यान गरौँ गराउँ पनि एक किसिमको गर्दा गर्दा यदि शुद्ध दृष्टि, शुद्ध पारख भूमिका छैन भनेदेखि त्यहाँ पनि के आउँछ, उल्झनमा परेर त्यही एकोहोरो ढङ्गले त्यो काम गरिरहेको हुन्छ। मन्त्र, तन्त्र, भूत, प्रेत र विभिन्न कुरामै फसेर जो जाको मर्म नजाने सो ताको कहा कराए, उसले के गर्न सक्छ? पारख दृष्टि नै छैन। पारख दृष्टि जसमा खुल्छ त्यो महान भाग्यमानी हुन्छ। त्यसले खानपानदेखि लिएर हरेक कुराको मर्म, जस्तो अहिले म यहाँ यो टाउकोमा यो लगाइरहेको छु, यसको अर्थ छ। यो लगाएर म धार्मिक बने होइन, यसमा शिर दर्दलाई कम गरिरहेको छ यसले। यो टाउकोमा मैले जे लगाइरहेको छु चन्दन, चन्दनको आफ्नै एउटा उपचार छ। वैज्ञानिकतामा खोजेर कति कुराको अर्थ निकाल्नुपर्छ।
त्यसलाई कर्मकाण्ड बनाउनुहुन्न। बिरालो बार्ने र श्राद्ध गरे, अब अर्कोचोटि श्राद्ध गर्दाखेरि जहिले पनि बिरालो बार्ने यो प्रचलन चल्यो हाम्रो समाजमा। कुनै पनि पुरोहित, कोही पनि व्यक्ति, व्यक्ति त हो, उनीहरूलाई देवता देवत्वकरण गर्ने। मांसाहारी छन्, भोजन ठिक छैन, हिँडाइ चलाइ बोलाइ ठिक छैन, तैपनि उनीहरूको पिँढी दर पिँढीलाई उनीहरूले के मानिरहेका हुन्छन्, यिनीहरू त हाम्रा पुरोहित हुन्, यिनीहरू त हाम्रा बाहुन हुन् भनेर तिनीहरूलाई मानिरहेका हुन्छन्। बा हो कि होइनन्, विवेक छँदै छैन, तिनीहरूको खुट्टामा जतिसुकै घिउ दले पनि केही फाइदा हुनेवाला छैन। अथवा रजोगुणी वृत्ति असाध्यै चाहिन्छ सबैमा, तर त्यसमा निष्कामता भएन भने दुःख भइहाल्छ। बिहानदेखि बेलुकासम्मको समय मनुष्यले शुद्ध कर्म गरेर बितोस्, सबैलाई राम्रो गर्ने, राम्रो हेर्ने। मनुष्य जीवनको ठुलो पाटो के हो? आनन्द मङ्गल त हो। सबैलाई सजिलो गराउने, विवेकले काम गर्ने मनुष्य जीवनको सबभन्दा ठुलो पाटै यही त हो। सबैजना विवेकी, पारखी, पारख भूमिकामा बसेर सोचौँ, विवेक गरौँ। यो संसारको विषयानन्दी गुरुहरू, ब्रह्मानन्दी गुरुहरू र विभिन्न झमेला झन्झटमा फसाइदिने गुरुहरू के हो त्यसको अर्थ नबुझिकन एउटा प्रचार प्रसारको प्रचारात्मक शैलीमा लागेका गुरुहरूले निमुखा अल्पज्ञ बुझ्न नसके अविवेकी प्राणीहरूलाई बिस्तारै एउटा भ्रमको खाडलमा दलदलमा फसाइदिन्छन्। आफू पनि फस्या हुन्छन् र अरूलाई पनि फसाइदिन्छन्। अतः बाहिरको दृष्टि पनि खोलौँ, भित्रको दृष्टि पनि खोलौँ र आफ्नो स्थितिमा आरूढ हौँ। सबको जय हो।